टेलर स्विफ्टका हजारौं फ्यानले गत साता स्कटल्यान्डको राजधानी एडिनबर्गमा आयोजित 3 कन्सर्टमा हर्षोल्लास मनाउँदै नाच्दा भुइँचालो गएको छ। भूकम्प सम्बन्धी अनुगमन गर्ने स्टेसनले कन्सर्ट थलोभन्दा 6 किलोमिटर परसम्म भूकम्पीय गतिविधि मापन गरिएको हो। विशेष गरी स्विफ्टले 3 गीत Cruel Summer, Ready for It र स्याम्पन प्रब्लम्समा प्रस्तुति दिँदा हर्षोल्लासमा मस्त फ्यान निकै उफ्रिएर नाचेका थिए। स्विफ्टको उक्त कन्सर्टमा 73,000को भिड थियो। ती 3 गीतमा सबैभन्दा बढी भूकम्प गतिविधिको मापन गरिएको उल्लेख छ। स्विफ्टको लागि एडिनबर्गको यो कन्सर्ट उनको बेलायत टुरको 17औं कार्यक्रम हुनेछ, जुन आफैमा उल्लेखनीय पनि हो। शुक्रबार रातिको सो कन्सर्ट केही मात्राले शक्तिशाली महसुस गरियो। फ्यानको भिडले उक्त कन्सर्टको मैदानलाई 23.4 न्युटन मिटरले हलचल गराएको विवरणहरूमा उल्लेख छ। शुक्रबार 22.8 न्युटन मिटर र आइतबार 23.3 न्युटन मिटरको हलचल मापन गरिएको बीबीसीले उल्लेख गरेको छ। मुख्यतः नाचको कारणले उक्त भूकम्पीय गतिविधि भएको र रेडी फर it गीतको प्रस्तुति दिँदा मात्रा बढेर 160 बीपीएम पुगेको समेत समाचारमा उल्लेख छ। आफूलाई स्विफ्टी भन्न रुचाउने फ्यानले उक्त गीतको प्रस्तुति दिँदा 80 किलोवाट शक्ति ऊर्जा सृजना भएको र त्यो ऊर्जा 6000 कारको ब्याट्री बराबर भएको जनाइएको छ। सियाटल र लस एन्जलसमा भएका स्विफ्टका अघिल्ला कन्सर्टहरूमा समेत यस्ता घटनाको महसुस गरिएको थियो।